पनि लिने र यो परिवर्तनलाई उल्ट्याउने र प्रतिक्रान्तिकारी बनेर लैजाने कुरातिर
सम्पूर्ण केन्द्रीय सदस्यज्यूहरू, प्रदेश कमिटीका काठमाडौँ जिल्ला।
क्रममा हामी नयाँ पार्टी निर्माण गर्ने एउटा अभियानको रूपमा हामीले यो नगर सम्मेलनलाई लिएका छौँ। र आज यो नागार्जुनको यो पाँचौँ नगर सम्मेलनमा हामी उपस्थित हुँदै गर्दाखेरि र हामी आज यो नगर सम्मेलनमा हामी किन उपस्थित भएका छौँ र यसको कार्यभार के हो, हामीले यो नगर सम्मेलनबाट गर्नु
सुशासनको कुरा पनि, सुशासनको काम पनि, अभियानलाई पनि यो सुशासन नेता एउटाले बोलेर हुँदैन, यो हरेकको व्यवहारमा, चरित्रमा अभिव्यक्त हुनुपर्छ, हाम्रा काम कारबाहीमा अभिव्यक्त हुनुपर्छ। सरकारमा हुँदा हाम्रो सरकार नेतृत्वमा केही प्रयासहरू गरिए, ती सकारात्मक कुराहरू छन्, तर यो एउटा सांस्कृतिक रूपान्तरको अभियान हो। आम जनतामा सुशासनको बारेमा आम चासो चिन्ता सहित हरेक क्षेत्रमा जनताको हस्तक्षेप, हरेक क्षेत्रमा जनताको खबरदारी र पार्टी संरचनाभित्र, कमिटीहरूभित्र, नेताहरूभित्र आफैभित्र सुशासन लागू गरेर पछि मात्रै सुशासनको अभियान अगाडि बढ्छ। यो आन्दोलन त सम्भव छ, तर यसलाई पछि धकेल्ने कुराको पक्षमा हामी हुन सक्दैनौँ। देशका खबरदारी गर्छौँ। आज सरकारले कतिपय अध्यादेश ल्याएर, मैले भनेको थिएँ अस्ति, घाँटीमा अड्किएको हड्डी जस्तो बनाएर राखेको छ, घाँटीमा अड्किएको हड्डी जस्तो आज त्यो बनिरहेछ। ल्याउन पाइन्छ कि पाइँदैन भन्ने कुरामा ल्याउन पाइन्छ, सरकारले हिजो हामी हुँदा पनि ल्याएकै हो, नपाइने होइन। तर के विषय ल्याइयो त्यो भित्र? भूमि सम्बन्धी अध्यादेशमा हेऱ्यो भने धेरै सार्वजनिक जग्गाहरू भूमाफियालाई दिने गरी, त्यसको दुरुपयोग हुने गरी ल्याइएको हुँदा त्यसको त्यो एजेन्डा, त्यो धारामा हाम्रो सहमति छैन। हामीले भनेको कुरा त्यो हो। कालाबजारी सम्बन्धी विषयहरूमा आएर कालाबजारी बन्ने गरी जो के अरे कानुन संशोधन गर्न अध्यादेश ल्याइएको, ती कुराहरूमा हामी सहमत छैनौँ। कतिपय राजस्व सम्बन्धी कुराहरू छन्, 50,000 राजस्व नतिर्दा मुद्दा लगाउन सकिने कुरा 3 करोडसम्म पुर्याएर त्यहाँ लचकता देखाइएको, त्यस्ता तमाम मुद्दाहरूको बारेमा हाम्रो असहमति छ र यसरी यी विषयहरू पनि छन्। त समग्रमा प्रगति परिवर्तनलाई पछाडि धकेल्न गरी परम्परावादी संसदवादी पार्टीहरू वा हिजोका पञ्चायतकालीन विभिन्न भूतप्रेतहरूले आज फेरि यसलाई उल्टाउने प्रयत्न गरिरहेका छन्। तपाईँ हामी सचेत भएनौँ, तपाईँहरू आफैभित्र हामी खुला भएनौँ, तपाईँले आफैभित्र हामीलाई सुदृढ गरेनौँ, हामीले सबैलाई के अरे खुला दिलले पार्टीलाई पनि सबैलाई समेट्ने काम गरिनौँ, आफ्नो गुट मुख्य मुख्य मान्छेले आफ्नो गुट बनाउने गऱ्यौँ भने त्यो कुरा पार्टी अगाडि बढ्न सक्दैन। आज मुख्य मुख्य मान्छेहरूले गुट बनाउने, नेताहरूले मुख्य नेताले गुट बनाउने परिस्थिति हुँदैन। सबैलाई समेटेर सबैलाई समान ढङ्गले कार्य विभाजन गरेर सन्तुलन गरेर जहाँ गएर पार्टी निर्माण गर्नुपर्छ र मात्रै बाह्य शक्तिसँग हामी लड्न सक्छौँ। कुरा यो हो। त्यसकारण आज कतिपय ठाउँमा किताबन्दी हुनुपर्छ पार्टीभित्र भन्ने मैले भाषण सुने। आज पार्टीभित्र किताबन्दीको कुरा होइन, गोलबन्दीको कुरा हो, एकताबन्दीको कुरा हो, सबैलाई समेटेर एकताबद्ध गर्दै जाने कुरा हो। त्यसकारण त्यतातिरबाट पार्टी आज लैजानुपर्छ। यो खालको राष्ट्रिय परिस्थितिमा पहल लिनका लागि अहिले पार्टीले लिएको नीति मैले अघि भने, त्यसमा हामी अन्तर्राष्ट्रिय रूपमा आज पनि दक्षिणपन्थीहरूको हाबी भइरहेको सन्दर्भमा आज नेपालमा वामपन्थीहरूले आफूलाई सही बाटोमा जनताको पक्षमा।
क्रममा हामी नयाँ पार्टी निर्माण गर्ने एउटा अभियानको रूपमा हामीले यो नगर सम्मेलनलाई लिएका छौँ। र आज यो नागार्जुनको यो पाँचौँ नगर सम्मेलनमा हामी उपस्थित हुँदै गर्दाखेरि र हामी आज यो नगर सम्मेलनमा हामी किन उपस्थित भएका छौँ र यसको कार्यभार के हो, हामीले यो नगर सम्मेलनबाट गर्नुपर्ने कामहरू के के हो भन्ने विषयमा सबै नेता कमरेडहरू यहाँ जो प्रतिनिधि, पर्यवेक्षक, शुभचिन्तक पार्टीका आदरणीय कमरेड उपस्थित हुनुहुन्छ। आज हामी एउटा काम गर्दैछौँ। नागार्जुनको पार्टी, नागार्जुन नगरपालिकाको जनतालाई नेतृत्व गर्ने एउटा नेता निर्माण गर्दैछौँ, नेताको टिम निर्माण गर्दैछौँ। हामी यहाँ नयाँ पार्टीको एउटा नयाँ नेतृत्वको टिम निर्माण गर्दैछौँ। हामी सबैलाई थाहा छ, आज लामो समय करिब हाम्रो विधान त 2 वर्षमा सम्मेलन गर्नुपर्ने थियो, तर पार्टीको विविध कारणले गर्दाखेरि हामी 3 वर्षपछि नगरको अधिवेशन गर्दैछौँ। र यो अधिवेशन गर्ने क्रममा हाम्रो बीचमा हिजो यो पार्टीलाई, यहाँको नगरलाई, यहाँको समग्र आम जनतालाई नेतृत्व गर्ने हाम्रो जुन पार्टीको एउटा हिजोको पुरानो पार्टीका नेतृत्व कमरेडहरू हुनुहुन्थ्यो, हामी स्वाभाविक रूपमा हिजो गरेका कामहरूको विषयमा त्यो समीक्षा गर्नेछौँ। हिजोको नेतृत्वले, हिजोको पार्टीको नेताहरूले गर्नुभएका कामहरूको विषयमा हामी यो अधिवेशन मार्फत हामीले गरेका कामहरू, राम्रा र नराम्रा कामहरूको विषयमा हामी समीक्षा गर्नेछौँ र त्यो समीक्षा गर्दै आगामी दिनमा यो नगरपालिका नेतृत्व गर्न आवश्यक हामी पुरानो नेतृत्व अथवा नयाँ नेतृत्व कसरी जाने भन्ने विषयमा पुरानो कामको आधारमा त्यसलाई समीक्षा गरेर पनि हामी अगाडि बढ्नेछौँ। हो, हामी आज पार्टीलाई गोलबन्द गरेर, पार्टीलाई एकीकृत गरेर, पार्टीलाई एकताबद्ध गरेर हामीलाई लानुपर्ने आवश्यकता छ। र विशेष गरी काठमाडौँलाई हामीले हेर्ने हो भने, काठमाडौँ जिल्लालाई हेर्ने हो भने हामी सबैलाई एउटा खालको एउटा जहिले पनि झस्क्याउँछ कि काठमाडौँमा पार्टी कमजोर छ, यो काठमाडौँमा पार्टी कमजोर छ, काठमाडौँको पार्टीलाई मजबुत बनाउनको लागि हामी सबैलाई थाहा छ हामी दुईवटा मोर्चाबाट हामी अगाडि बढ्नेछौँ। एउटा अहिले आवश्यक पर्ने पार्टीले नेतृत्व गरेको एउटा आन्दोलनको मोर्चालाई नेतृत्व गरेर आन्दोलनको मोर्चामा अग्रपंक्तिमा जाने कुरा र समयसँगै हामी चुनावको मोर्चामा पार्टीलाई एउटा हाम्रो पार्टीको झन्डालाई विजय गराउने कुरा, हामी 84 सम्मको एउटा अभियान हाम्रो बीचमा आन्दोलनदेखि चुनावसम्म पार्टीलाई मजबुत गरेर अन्ततः हामी चुनावको मोर्चालाई प्रयोग गरेर काठमाडौँ जिल्लामा जुन खालको स्थिति हामीले देखेका छौँ, 11वटा पालिका छ, 11वटा पालिका मध्येमा काठमाडौँ जिल्लामा जम्मा 4वटा वडामा हामी निर्वाचित हाम्रो कमरेडहरू हुनुहुन्छ 11वटा पालिकाभित्र। र हामी यो पटक यो पार्टीलाई मजबुत बनाएर यो नागार्जुनमा पनि हामी जनताको बीचमा गएर, आज हामी जनताको बीचमा गएर चुनावको माध्यमबाट हामी सेवा गर्ने एउटा निर्णायक शक्तिको रूपमा यो पार्टीलाई निर्माण गर्नु छ। हामी सबैलाई थाहा छ यतिले यो पार्टीले यो ठाउँमा हामीले यो आन्दोलनको नेतृत्व गर्न सक्छौँ, चुनावको माध्यमबाट जनताको बीचमा गएर हामी स्थापित हुन सक्छौँ, जनताको एउटा नजिकको एउटा साथी बन्न सक्छौँ, सेवक बन्न सक्छौँ भन्ने प्रश्न चिन्ह हाम्रो बीचमा खडा भएको छ। हामी एउटा चुनौती हाम्रो बीचमा खडा भएको छ। त्यो चुनौती भनेको के हो भने हामीले प्रयोग गर्दै आइरहेको जुन चुनावको माध्यम छ, यो चुनावको माध्यमद्वारा काठमाडौँमा हाम्रो पार्टी स्थापित भएको छैन। आन्दोलनले जसरी यो पार्टीले स्थापित बनायो, तर चुनावमा जनताको बीचमा गएर हामीले कुनै पनि ठाउँमा जसरी विजय हासिल गर्नुपर्ने हो त्यो स्थिति बनेको छैन। र आज यो सम्मेलनको माध्यमद्वारा, यो अभियानद्वारा हामी जसरी वडा वडामा पुगेका छौँ, मलाई विश्वास छ हामी काठमाडौँ जिल्लामा आउने सालहरूमा, आउने मितिहरूमा हिजोभन्दा शक्तिशाली पार्टी निर्माण गरेर जाने र जसरी तपाईँको चाहिँ यो हाम्रो बीचमा 84 भन्दा अगाडि 2 वर्ष बाँकी छ, यो बीचमा यो पार्टीलाई हामीले जुन ठाउँमा हामी कमजोर छ त्यो ठाउँमा यो पार्टीलाई समीक्षासहित रूपान्तरणसहित नयाँ पार्टी निर्माण गरेर आउने आन्दोलनहरूको नेतृत्व गर्न सक्ने पार्टीको रूपमा हामी स्थापित गर्नेछौँ। र आज यो सम्मेलनबाट हामी उद्घाटन सत्रमा छौँ। बन्द सत्रबाट आदरणीय प्रतिनिधि पर्यवेक्षक कमरेडहरूले आउने आन्दोलन, आउने अभियानहरूको नेतृत्व समग्र नागार्जुनको जनतालाई नेतृत्व गर्न सक्ने नेतृत्व निर्माण गर्नुहुनेछ भन्ने अपेक्षासहित सम्पूर्ण कमरेडहरूलाई यो नागार्जुनको यो पाँचौं नगर अधिवेशनको शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद।
धन्यवाद जिल्ला संयोजक।
सम्पूर्ण केन्द्रीय सदस्यज्यूहरू, प्रदेश कमिटीका काठमाडौँ जिल्ला संयोजक सञ्जय लामाज्यू, त्यसै गरी प्रदेश कमिटीका सदस्यज्यूहरू, जिल्ला कमिटीका सदस्यज्यूहरू, नगर कमिटीका पदाधिकारी लगायत सम्पूर्ण कमिटीमा आबद्ध कमरेडहरू, त्यसै गरी वडाका अध्यक्ष लगायत सम्पूर्ण कमिटीका सदस्य कमरेडहरू र यस कार्यक्रममा उपस्थित हुने विभिन्न सङ्गठनमा आबद्ध सम्पूर्ण कमरेडहरू लगायत पार्टीका शुभचिन्तक शुभेच्छुक सम्पूर्णमा मेरो न्यानो अभिवादन। आज हामी पार्टीको नागार्जुन नगरपालिका पार्टीको पाँचौँ सम्मेलन गर्न गइरहेका छौँ। यो सम्मेलन यसलाई भव्य, सभ्य, अनुशासित र मर्यादित बनाउने हामी सबैको दायित्व रहनेछ।
र यो सम्मेलन अवश्य पनि यो पार्टीको लागि र तपाईँ हामी सम्पूर्ण पार्टीमा आबद्ध कमरेडहरूको लागि एउटा यो ऊर्जा लिएर जानेछ भन्ने अपेक्षा हामीले लिएका छौँ। र यो सम्मेलनमा हामीले पार्टीलाई नागार्जुन नगरपालिकामा कसरी स्थापित गर्न सकिन्छ, अरू पार्टीभन्दा हामी यहाँ सशक्त र हामी जनतासँग कसरी प्रिय हुन सकिन्छ, जनताको मन जित्न कसरी सकिन्छ भन्ने अपेक्षा राखेर हामी चाहिँ यहाँबाट जानुपर्ने हुन्छ। र हामीले पार्टीको हितको लागि, पार्टीको चाहिँ अब आउने विभिन्न चाहिँ चुनाव, स्थानीय निर्वाचनदेखि लिएर अरू प्रदेशको निर्वाचन होस् या केन्द्रको चाहिँ निर्वाचन होस्, हामी अरू पार्टीभन्दा फरक ढङ्गले जनतासँग एउटा प्रिय हुने ढङ्गले, लोकप्रिय हुने ढङ्गले चाहिँ कसरी जान सकिन्छ भन्ने सोचका साथ हामी जानुपर्छ। यसको लागि चाहिँ उपस्थित सम्पूर्ण कमरेडहरूले यो नागार्जुन नगरपालिकामा भूगोलको जुन राजनीति गर्ने, जुन भूगोलको चाहिँ हामी जिम्मा लिने कमरेडहरूले यसमा चाहिँ सबै सचेत हुनुपर्ने समय आएको छ। हामीले पार्टीमा पाएको पदलाई, एउटा महत्त्वपूर्ण पदलाई चाहिँ यसलाई हामीले पदीय मर्यादा कायम गर्ने गरेर यो पदलाई चाहिँ हामीले खेर नजाने गरेर यसलाई यो नागार्जुन नगरपालिकामा चाहिँ माओवादी पार्टीलाई स्थापित हुने गरेर चाहिँ हामीले लाग्नुपर्नेछ। र पद पाउने ठुलो कुरो होइन, तर पदीय मर्यादा कायम गर्न सक्ने, पदको औचित्यता दर्शाउन सक्ने चाहिँ हामीमा क्षमता हुनु पर्यो। त्यो क्षमता अनुसार हामी अघि बढ्यौँ भने अवश्य पनि यो ठाउँमा अन्य पार्टीको तुलनामा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र अवश्य नै अब्बल ठहरिनेछ भन्ने हामीले त्यो खालको अपेक्षा गरेका छौँ। र हामी अहिले आज यो निर्वाचनबाट यो सम्मेलनबाट चाहिँ हाम्रो निर्वाचित कमिटी निर्माण हुनेछ, जुन कमिटीले अब पार्टीलाई यहाँ यो नागार्जुन नगरपालिकामा सङ्घर्ष गरेर, आन्तरिक सङ्घर्ष होइन कि हामीले बाह्य सङ्घर्ष गरेर, हामीले अन्यत्र पार्टीहरूसँग प्रतिस्पर्धा गरेर हामी फरक खालको सोच र जनताको हामीले चाहिँ मन जित्ने कामहरू गरेर गयौँ भने 84मा चाहिँ हाम्रो पार्टीको आधिकारिक उम्मेदवारले भोलि टिकट पाउने र चुनाव जित्ने हुँदा हामीले जनताको काम, पार्टीले ल्याएको महत्त्वपूर्ण आधिकारिक धारणाहरू लागू गर्न सक्ने र जनताको हामीले नजिक बसेर काम गर्न सक्ने वातावरण बन्नेछ। र हाम्रो एउटा मात्रै समस्या के छ भने हामी पार्टीमा बसेका, पार्टीमा जिम्मा लिएका कमरेडहरूलाई सहयोग नगर्ने र आफू पनि जिम्मा नलिने र बाहिर चाहिँ काम गर्ने साथीहरूको मनोबल गिराउने काम गर्छौँ। त्यो चाहिँ आजैबाट बन्द गर्नुपर्छ। हामीले सकिन्छ जिम्मा लिएर काम गर्ने, सकिँदैन भने जिम्मा लिएर काम गरेको साथीहरूलाई सकारात्मक सोच गरेर उहाँहरूलाई पोजिटिभ चाहिँ हामीले सपोर्ट गर्नु पर्यो र पार्टीमा चाहिँ काम गर्ने ऊर्जा पैदा गराउनु पर्यो भन्ने चाहिँ हामीले सोच राख्नु पर्यो। र आजको जुन हामीले सम्मेलनबाट कमिटी निर्माण हुँदैछ, जुन कमिटी चुस्त दुरुस्त र यो चाहिँ भोलि नागार्जुनमा चाहिँ एउटा माओवादी केन्द्रको चाहिँ एउटा अब्बल पार्टी साबित गर्ने चाहिँ टिम चाहिँ बन्नेछ, जुन टिमले 84मासम्म नागार्जुनमा केही परिवर्तनहरू लिएर जानेछ, त्यसपछि धेरै कायापलटहरू गर्नेछ भन्ने चाहिँ हामी पोजिटिभ सोचका साथ अगाडि बढ्ने छौँ भन्दै आजको यो महत्त्वपूर्ण सम्मेलनमा आफ्नो महत्त्वपूर्ण समय दिएर उपस्थित हुनुहुने प्रमुख अतिथिज्यूहरू लगायत सम्पूर्ण उपस्थित सम्पूर्णमा नागार्जुन कमिटीको तर्फबाट म स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम, न्यानो अभिवादन।
धन्यवाद इन्चार्ज कमरेडलाई। त्यस्तै म यहाँ आसन ग्रहणमा जोड्नेछु। प्रगतिशील गणतान्त्रिक कानुन व्यवसायिक सङ्गठन आरपीएलका केन्द्रीय सचिवालय सदस्य तथा वरिष्ठ अधिवक्ता बालकृष्ण देवकोटा सरलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। अगाडि मञ्चमा आएर। त्यस्तै जनआन्दोलनका घाइते सामाजिक अभियन्ता नरनाथ गौतमलाई पनि अतिथि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। ग्यास विक्रेता महासङ्घका उपाध्यक्ष विष्णु दुलाललाई पनि।
तरिकाले पनि लिने र यो परिवर्तनलाई उल्ट्याउने र प्रतिक्रान्तिकारी बनेर लैजाने कुरातिर अगाडि बढिरहेको छ। पूर्व राजा ज्ञानेन्द्रले बोलेको बारेमा अस्ति मलाई एउटा पत्रकारले सोध्दै थिए, मैले के जवाब दिएँ भने बोल्न त पाइन्छ, हामी त बोल्न दिन्छौँ नागरिकलाई, उहाँ पनि नागरिक, उहाँले पनि बोल्न पाइन्छ। बोल्न पाउने कुरा ठुलो कुरा होइन, तर जनताले त्याग र बलिदान गरेर ल्याएको यो संविधान, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र कसरी उल्टाउन खोज्छ भने त्यो कुरा हामी दिन्नौँ, जनताले दिँदैन, त्यो सम्भव छैन भनेर मैले भनेको थिएँ। त्यसकारण आज परिस्थितिलाई उल्टाउने प्रयत्न भइरहेका छन्। जन आन्दोलनको कुरा पनि उठिरहेको छ। आजको आन्दोलन आर्थिक विकासको आन्दोलन हो, आर्थिक समृद्धिको आन्दोलन गर्नुपर्छ, सुशासनको आन्दोलन गर्नुपर्नेमा आज हामी फेरि आन्दोलनतिर भनेर कहिलेकाहीँ हामी आफै डाइभर्ट हुने, कहिलेकाहीँ हामी बहकिने गरेका छौँ। यो बहकिने बेला होइन, यो राजनीति बरालिने बेला होइन, यति बेला सम्हालिने बेला हो। आन्दोलन जरुरी छ, त्यो आन्दोलन समृद्धिको आन्दोलन हो। तपाईँलाई थाहा छ, अमेरिकाको नयाँ राष्ट्रपति डोनाल्ड ट्रम्प आइसकेपछि नेपालमा आइरहेका धेरै अनुदानहरू, धेरै त्यहाँ आर्थिक सहयोगहरू रोकिए। त्यो रोकिसकेपछि अहिले यहाँ एउटा ठुलो हल्ली खल्ली छ। यसलाई मैले के भनेको छु, त्यो त अमेरिकाको पोलिसीको कुरा थियो, उनको त्यो सरकारको कुरा थियो, उसले गर्ने कुरा थियो, गर्यो। तर हाम्रो लागि एउटा अवसर हो भनेको छु मैले, हाम्रो लागि एउटा अवसर हो, महत्त्वपूर्ण अवसर हो। हामी आफ्नै खुट्टामा उभिने, अरूको सहायताको भरमा बाँच्ने भन्दा पनि हामी आफ्नै भरमा उभिने गरी हाम्रो आर्थिक पुनर्संरचना आवश्यक छ। हाम्रो आर्थिक पुनर्संरचना भनेको के हो भने आज हामीसित भएका साधन स्रोतहरूमा सामुदायिक स्वामित्व स्थापित गर्दै, समुदायलाई नै त्यसको स्वामित्व स्थापित गर्दै, त्यसको सदुपयोग गर्दै उत्पादनमुखी अर्थतन्त्र बनाउने दिशातिर जानुपर्छ। हामी उल्टो बाटो गएका छौँ। हामी सरकारमा हुँदा पनि उल्टो बाटो हामीले के अरे उदारवादको पक्ष पोषण गरेका छौँ रोस्टमबाट। हामी समाजवादको नारा बाहिर दिन्छौँ, तालमेल मिलेको छैन। त्यस कारणले हामीले आर्थिक क्षेत्रको पुनर्संरचना गर्ने बेला आएको छ। हाम्रो श्रम, हाम्रो पुँजी, हाम्रो साधन स्रोतलाई एकीकृत गरेर परिचालन गर्दाखेरि उत्पादनमुखी अर्थतन्त्र, भन्सारमुखी होइन, उत्पादनबाट आउने राजस्वबाट देश चल्ने अवस्था हामी सिर्जना गर्न सक्छौँ। त्यतातिर हामी जानु छ र सँगसँगै हामीले वर्गको पक्षमा लैजानका लागि हामीले धेरै मेहनत गर्नुपर्ने आवश्यकता छ। र यी समस्याहरू छन्, यी समस्याहरूसँग यसले हाम्रो पार्टीलाई मजबुत बनाउन, हामीलाई सुधार गर्न, हामीले आफैलाई रूपान्तरण गर्न एउटा महत्त्वपूर्ण भूमिका हुनेछ। यति भनेर अब काठमाडौँको बारेमा म केही भन्न चाहन्छु। काठमाडौँमा मैले 3 महिना काम गरेँ, यहाँको बागमती प्रदेशमा मैले 3 महिना काम गरेँ, त्यसपछि म निकालिएँ है। त्यति बेला यहाँ कमिटी कति थिए, सञ्जयजी यहीँ हुनुहुन्छ, अरू साथी यहीँ हुनुहुन्छ। हरेक वडामा सम्मेलन गर्ने अभियान त्यति बेला सुरु गरियो। सबै वडामा सम्मेलन गर्ने वडा सम्मेलन बनाइएको छ। सङ्ख्याको रूपले धेरै थोरै होला, त्यसलाई सुदृढ गर्दै, त्यसलाई विस्तार गर्दै आजसम्म कति विस्तार भयो मलाई थाहा छैन। त्यो आज लगभग 1 वर्षभन्दा बढी भइसक्यो। त्यो विस्तार भएर कमसेकम 5 गुणा बढेको होला भन्ने मलाई विश्वास छ। तपाईँहरूले बढाउनु भएको छ घटाउनु भएको छ मलाई थाहा छैन, बढेको हुनुपर्छ भन्ने मलाई विश्वास छ। र हरेक वडामा पार्टी सम्मेलन गरेर वडा कमिटी निर्माण गरिएको हो र त्यो वडा कमिटीहरूलाई अझ विस्तार गर्दै अगाडि लैजानुपर्ने आवश्यकता छ, यो कुरा। र त्यसपछि अर्को कुरा, सहरी क्षेत्रको सङ्गठन र ग्रामीण क्षेत्रका सङ्गठन गर्ने हाम्रा विधि, तौर तरिका, जनसम्बन्धको तरिका फरक छ। यहाँ एउटा सरसफाइ कार्यक्रमले जनताको ध्यान आकर्षण गर्न सक्छ भने गाउँमा अलिकति उत्पादनको कार्यक्रमले ध्यान आकर्षण गर्न सक्ला। त्यसकारणले हामीले काम गर्ने तरिका, यहाँ वातावरणीय मुद्दाहरूलाई उठाएर हामी यहाँको मान्छेहरूलाई गोलबन्द गर्न अझ महत्त्वपूर्ण योगदान पुग्न सक्छ। त्यसकारणले नयाँ एजेन्डाहरूमा यहाँको सहरिया जनमाससित हामीले यहाँ पनि श्रमिक वर्ग छ, यहाँ पनि गरिबहरू छ, यहाँ पनि उत्पीडितहरू छ र मध्यम वर्गलाई पनि साथमा लिएर जाने खालको नीति बनाएर गएर मात्रै यो नागार्जुन नगरपालिका तपाईँहरूले अघि यहाँ हाम्रो के अरे स्वागत भाषण गर्ने क्रमले भने जस्तै अगाडि बढ्न सक्छ। त्यसकारण तपाईँहरूले त्यो को हो त यहाँ छुट्टिनु पर्यो, तपाईँहरूसँग डेटा हुनु पर्यो। यो नगरपालिकामा गरिब उत्पीडितहरू को को छन्, मजदुरहरू को को छन्, श्रमिकहरू को को छन्, कहाँ बस्छन्, कुन घरमा बस्छन्, कुन कोठामा बस्छन्, तपाईँहरूसँग चित्र हुनु पर्यो, त्यहाँ त्यहाँ पुग्नु पर्यो। र मध्यम वर्गहरू जसले प्रगति चाहन्छन्, रूपान्तरण चाहन्छन्, त्यो प्रगतिशील एउटा बाटो अप्नाउन चाहने मध्यम वर्गहरू कहाँ कहाँ छन् त्यहाँ तपाईँहरूले थाहा पाउनु पर्यो, त्यहाँ जानु पर्यो। राष्ट्रिय पुँजीपतिहरूका पनि अवशेष अरू केही नमुनाहरू हुन सक्छन्, उनीहरूसँग हामीले सहकार्य कसरी गर्ने भन्ने कुराहरू हामीले गर्नु पर्यो। र सहरी क्षेत्रमा सहरी क्षेत्रले गर्ने कुरा के हो भने गाउँसँग जोडिने हो, गाउँसँग जोडिने, गाउँका श्रमसँग जोडिने, गाउँको उत्पादनसँग जोडिने, त्यहाँको मार्केट बनाइदिने काम तपाईँले यहाँ गर्न सक्नुहुन्छ, बजारीकरण गरिदिने काम तपाईँले गर्न सक्नुहुन्छ। तपाईँहरूको एउटा पेसा पनि हुन्छ, गाउँको किसानको एउटा आम्दानीको स्रोत पनि बन्छ। यस्तो तालमेल मिलाएर, गाउँ र सडकको तालमेल मिलाएर हामी अगाडि जान सक्छौँ। काठमाडौँको पार्टी निर्माण गर्नका लागि हामी परम्परागत ढङ्गले कमिटी बनाउने, आज निर्वाचन गर्ने, त्यसपछि फेरि 3 महिनापछि मिटिङ बसेर यो पार्टी बन्दैन, म आजै भनिदिन्छु। त्यसको लागि तपाईँहरूले प्रत्येक घरको, प्रत्येक कोठाको, प्रत्येक त्यहाँ डेरा गरी बस्ने मान्छेको डेटा लिएर उनीसँगका सम्बन्धहरू, उनीसँगका नेटवर्किङहरू बनाएर उनका समस्याहरूमा तपाईँहरू जोडिएर जानुभयो भने मात्रै त्यसले एउटा गति आउन सक्छ। त्यतातिरबाट पनि सोच्नका लागि यहाँहरूलाई आग्रह गर्न म चाहन्छु। अब मैले यति नै भनेर यो नगर सम्मेलन यहाँ भव्य रूपमा यहाँहरूले सफल गर्नुहुनेछ। एउटा योग्य सक्षम, तुलनात्मक योग्य सक्षम नेतृत्व निर्माण गर्नुहुनेछ र नागार्जुन नगरपालिकालाई यहाँहरूले अपेक्षा गरे अनुसार मिसन 84 भन्ने कुरालाई मैले अहिले मान्दिनँ। अहिले मिसन 81 नै बाँकी छ, अझ 2 महिना बाँकी छ। मिसन 81मै लाग्नुहोस्, 81 पछि 82मा लाग्नुहोस्, पार्टी निर्माण गर्नुहोस्, 83मा लाग्नुहोस्, अनि बल्ल 84 आउने हो। आज मिसन 84 भनिदिएर बिचको समयलाई ग्याप बनाइदिएर जनताबाट अलग थलग हुने कुरा हो जस्तो मलाई लाग्छ। आज हामी यहीँ लाग्नुपर्छ। यो कमिटीको पदावधि 2 वर्षको हो, विधानअनुसार सायद 2 वर्ष छ। 2 वर्ष यो कमिटीले काम गर्छ, फेरि 84सम्म आउँदा अर्को कमिटी बन्छ, अर्को कमिटीको सम्मेलन हुन्छ, त्यसले काम गर्छ। त्यो 84मा आउने कमिटीलाई पनि नेतृत्व लिन सक्ने गरी, त्यसले यहाँको जनताको मन जित्न सक्ने गरी आजैदेखि काम गरे मात्रै तपाईँहरू त्यहाँ पुग्ने कुरा हो। त्यतातिरबाट ध्यान दिनका लागि म आग्रह गर्न चाहन्छु। पार्टी वैचारिक बहस र छलफलको बिचबाट अगाडि बढ्छ, बढ्नुपर्छ। वैचारिक छलफल र बहसलाई कसैले भ्रम हालेर कसैले त्यसलाई बदलाको भावमा लिन्छ भने त्यो गलत कुरा हुन्छ। त्यतातिर होइन, सौहार्दपूर्ण रूपमा बहस छलफलको बाटोबाट जानुपर्छ। पार्टी विधि पद्धतिमा चल्नुपर्छ, पार्टी प्रणालीमा चल्नुपर्छ, पार्टी नीति प्रधान भएर चल्नुपर्छ भन्ने मान्यतालाई स्थापित गर्नुपर्छ, आत्मसात गर्नुपर्छ र पार्टी जनतासँग जोडिएका एजेन्डासहित जनतासँग जोडिनुपर्छ। यति गर्यो भने हाम्रो पार्टी एकदमै अब्बल पार्टी, सक्षम पार्टी हामी बनाउन सक्छौँ। किनभने हामीले त्याग र बलिदानको इतिहास हामीसित छ। हजारौँ शहीदहरूले बलिदान गरेर देशको लागि, राष्ट्रको लागि गरेको त्यो बलिदान एउटा पुँजी हो पार्टी निर्माणको लागि। आज हजारौँ शहीद परिवारहरू छ, त्यो एउटा पुँजी हो। आज जनमुक्ति सेनाका कमान्डरहरू यहाँ हुनुहुन्छ, उहाँहरूले हिजो लडेको त्यो लडाइँ, सिङ्गो पार्टी लडेको लडाइँ एउटा अर्को हाम्रो इतिहास हो। र घाइतेहरू हुनुहुन्छ तमाम। आज ती घाइतेहरूले हिजो गरेको योगदान र बलिदान आज पार्टी निर्माणको लागि अर्को पुँजी हो। आज मात्रै हामीले अलि अध्ययन गर्ने, अलि अनुसन्धान गर्ने, इनोभेसन गर्ने कुरातिर हाम्रो ध्यान छैन। है, बुद्धिजीवी कमरेडहरू पनि यहाँ हुनुहुन्छ। अध्ययन अनुसन्धान बिना हामी अगाडि बढ्न सक्दैनौँ। हामी यहाँको यो टोलको के विशेषता हो, त्यो टोलको के विशेषता हो र यहाँको जनताको जातीय मनोविज्ञान, अन्य मनोविज्ञान कस्तो छ भनेर बुझ्ने त्यो चित्र हुनु पर्यो पार्टी कार्यालयमा। यहाँ प्रत्येकको चित्र हुनु पर्यो, त्यसलाई हेरेर काम गर्ने नेतृत्वको निर्माण हुनु पर्यो। देशैभरि त्यस्तो भयो भने हामी गर्न सक्छौँ। अध्ययन अनुसन्धान, समाजवाद भन्ने, समाजवादको नारा भन्ने के हो, समाजवाद कसरी पुगिन्छ, समाजवादको आर्थिक नीति के हो, समाजवादको कृषि नीति के हो, समाजवादको परराष्ट्र नीति के हो, समाजवादको के अरे पर्यटन नीति के हो, समाजवादको औद्योगिक नीति के हो, होइन, समाजवादको दलित नीति के हो, महिला नीति के हो, के अरे श्रमिक नीति के हो भन्ने कुराको स्पष्ट खाका हामीलाई आज आवश्यक छ। त्यो नहुँदा आज मान्छे अलमलमा छ। हामी समाजवाद भन्दैका छौँ, अलमलमा छ, किनभने स्पष्ट चित्र छैन। हो, त्यो स्पष्ट चित्र निर्माण गर्नको लागि मङ्सिरमा विशेष महाधिवेशनबाट हामी अगाडि बढ्नेछौँ। पार्टीलाई अझ एकताबद्ध, अझ सुदृढ, अझ व्यवस्थित गरेर हामी लैजानेछौँ। त्यसकारणले मैले गल्ती गर्दा स्वीकार गर्नुपर्छ, हरेकले गल्ती गर्दा स्वीकार्नुपर्छ, कार्यकर्ताले नेतृत्वको आलोचना गर्न पाउनुपर्छ, जनताले पार्टीको आलोचना गर्न पाउनुपर्छ र मात्रै पार्टी भन्छ। हामीले भनेका थियौँ जनताको हस्तक्षेप निगरानीमा मात्रै पार्टी अगाडि बढ्छ भनेर हामीले हिजो 21 शताब्दीको जनवादमा हामीले भनेका छौँ। त्यो कुरालाई लागू गर्न सक्ने योग्य पार्टी यो नगरपालिकाले, नागार्जुन नगरपालिकाले बनाओस् भन्दै यहाँहरूलाई पुनः शुभकामना भन्दै म यहाँहरूलाई बिदा हुन्छु। धन्यवाद। लाल सलाम।
धन्यवाद प्रमुख अतिथिज्यूलाई। पार्टीको केन्द्रीय समितिको बैठक लगायत सम्पूर्ण विषयमा हामीलाई।